प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजको प्रमुख समाचारहरू। चुनावको खेल तयार, प्रतिद्वन्दीहरूको अभ्यास जारी, भटाभट भरिँदैछ नामाङ्कन पत्र। चुनाव प्रचार अभियानमा मुख्यमन्त्रीले झिकिन् जातिगोष्ठी विकासको मुद्दा। राज्य सरकारले दार्जिलिङ जिल्लामा व्यापक विकास गर्न सकेको मुख्यमन्त्रीको बयान। जाति गोष्ठीको विकास गर्न तृणमूल सरकार कटिबद्ध रहेको उनको भनाई। 16औं लोकसभा चुनावको निम्ति दार्जिलिङ संसदीय केन्द्रका प्रार्थीहरू क्रमैले भाजपा एसएस अहलुवालिया, तृणमूल कांग्रेस भाइचुङ भुटिया अनि कांग्रेस प्रार्थी सुजय घटकले हिज दार्जिलिङ जिल्ला शासक कार्यालयमा नामाङ्कन पत्र बुझाएका छन्।
16औं लोकसभा चुनावको निमित्त दार्जिलिङ संसदीय क्षेत्रका चारजना उम्मेद्वारहरू, जसमा भाजपा उम्मेद्वार एसएस अहलुवालिया, कंग्रेस उम्मेद्वार सुजय घटक अनि तृणमूल कंग्रेस उम्मेद्वार भाइचुङ भुटियाले आफ्नो नामाङ्कन पत्र बुझाएका थिए। यसै क्रममा अहलुवालियाले नामाङ्कन पत्र बुझाएपछि उनका समर्थकहरूले जिल्ला शासक कार्यालयदेखि सहरसम्म नारा लगाउँदै जुलुस निकालेका थिए। पत्रकारहरूसित कुराकानी गर्दै भाजपा उम्मेद्वार एसएस अहलुवालियाले दार्जिलिङ पहाड अनि समतल एउटै रहेको बताउँदै भाजपाको मुख्य विषय नै विकास रहेको बताएका थिए।
That's why I said you will get more opportunities to discuss with me or interact with me that what are the other issues. The biggest issue is the development.
यसरी नै तृणमूल कंग्रेसका प्रार्थी भाइचुङ भुटियालाई पनि उनका समर्थकहरूले दार्जिलिङ जिल्ला शासक कार्यालयमा भव्य स्वागत गरे भने कठोर सुरक्षाबीच भुटियाले नामाङ्कन पत्र बुझाए। नामाङ्कन पत्र बुझाएपछि जनसम्बोधन गर्दै भुटियाले आफ्ना समर्थकहरूलाई आभार व्यक्त गरे भने जनसमूहले पहाडमा आफ्नो बहुमत रहेको स्पष्ट भएको उनले बताए। यसरी नै पत्रकारहरूलाई सम्बोधन गर्दै पहाडमा तृणमूलको आगमन भएपछि शान्ति अनि गणतन्त्र आएको कुरा र तृणमूल कंग्रेसले गर्दा नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा प्रमुख सुभाष घिसिङ पनि पहाड चढ्न सक्षम भएको बताए भने पहाडमा अब पैसा र धम्कीको राजनीति समाप्त भएको बताउँदै जनताको शक्ति र शिक्षित समूहको राजनीति हुने उनले बताएका थिए।
हम लोग का फर्स्ट मेन एजेंडा है पीस एंड डेवलपमेंट। आप तृणमूल जब से आया है पहाड़ में, हम यही बोलना दिखाना चाहता हूँ, एक शांति का माहौल आया है। आज तृणमूल आने के बाद कोई भी पार्टी पहाड़ में मीटिंग कर सकता है। मिस्टर सुभाष घिसिङ भी 3-4 दिन आया है। जब तृणमूल पार्टी आने के बाद मिस्टर घिसिङ भी वापस आया है। तो हम लोग यही चाहते हैं, डेमोक्रेसी लाया, पीस लाया और हम लोग डेवलपमेंट लाना चाहते हैं। करीब after my election as well MP, I personally want to get involve with the youth and work for youth and the future of Darjeeling and future of youth.
यसरी नै कंग्रेस ईका उम्मेद्वार सुजय घटकले पनि आफ्नो नामाङ्कन पत्र बुझाएका थिए। उनीसित जिल्ला कमिटी अध्यक्ष शंकर मालाकार पनि उपस्थित रहेका थिए। यसरी नै SUCI Socialist Union Central of इन्डियनका उम्मेद्वार गौतम भट्टाचार्यले पनि आफ्नो नामाङ्कन पत्र बुझाए भने यी चारैजना उम्मेद्वारहरूले जिल्ला शासक कार्यालयमा चुनावी शपथ पनि ग्रहण गरेका थिए। यसरी नामाङ्कन पत्र बुझाउने क्रममा हिजो चारजना उम्मेद्वारहरूले नामाङ्कन पत्र बुझाए भने आज पहाडका भूमिपुत्र तथा निर्दलीय उम्मेद्वारका रूपमा खडा भएका डाक्टर महेन्द्र पी लामा अनि गोर्खा राष्ट्रिय कांग्रेसका उम्मेद्वार निमा लामाले नामाङ्कन पत्र बुझाएका छन्।
We have 6-point agenda. First agenda is, of course, a separate state, popularly known as Gorkhaland, for all the people of Darjeeling and Dooars. That's our first agenda. Sixth agenda is a 6-point charter for tea gardens that includes a Minimum Wages Act implementation that also includes the putting Darjeeling tea industry and cinchona plantation in the World Heritage List. And the seventh agenda, of course, is for the youth. We would like to bring all the institutions to this constituency. Best schools, best universities, best IITs, and the final agenda, of course, is to bring all the development projects of the central government and the international agencies to this particular constituency. And let's see, that includes the foreign direct investment also. And let's see what happens. And I'm sure people are looking forward to a big change, and we are for change, and everybody would like a very positive, constructive, and a change that will be far-reaching.
पहाडमा जुनै राजनीतिक दलले विजय हासिल गरे तापनि पहाडको आधारभूत समस्याहरू भने यथावत छ। चुनाव अघि पहाडलाई स्विजरल्यान्ड बनाउँछु भन्ने राजनैतिक दलले चुनावपछि सहरको मैलालाई समेत व्यवस्थापन गर्न सकिरहेको छैन। प्रस्तुत छ केटिभीको यो रिपोर्ट।
चाहे विधानसभा चुनाव होस् चाहे लोकसभा चुनाव, जुनै चुनावमा जुनै राजनीतिक दलले पहाडमा विजय हासिल गरे तापनि पहाडका समस्याहरू भने यथावत रहेको छ। चुनाव अघि पहाडका विविध समस्याहरूको समाधान गर्ने कुरो राजनीतिक दलले शङ्खघोष गरे तापनि चुनाव जितेपछि ती राजनीतिक दलका घोषणाहरू केवल घोषणामा नै सीमित रहेको प्राय देखिन्छ। पहाडको आधारभूत समस्याहरू भनेको बेकारी समस्या, शिक्षा व्यवस्था, बाटो बत्ती अनि सहरको व्यवस्था मुख्य रहेको छ। राजनीतिक दलले चुनाव जिते पश्चात पहाडको समस्याहरू के कति समाधान गर्न सके भन्ने कुराको जानकारी सहरमा थुप्रेको महिलाले स्पष्ट पार्दछ। सत्तासीन दलले विकाससँगै पहाडको हरेक समस्याहरूको समाधान गर्ने वचनबद्धता जाहेर गरे तापनि हाल कालेबुङ सहरको महिलाको समस्या भने यथावत छ। यहाँका सत्तासीन दल अनि नगरपालिकाले सहरको महिलालाई व्यवस्थित गरेको कुरो बताए तापनि सहरमा हाल महिलाको थुप्रो भने त्यतिकै थुप्रेको देखिन्छ। उक्त महिलाको थुप्रोले बाटो हिँड्ने जनसाधारण मानिस अनि व्यापार गरेर जीविका निर्वाह गर्ने मानिसहरूलाई के कति पिरोलिरहेको छ उनीहरू यसरी बताउँछन्।
म्युनिसिपालिटीले 15 दिन महिना दिनमा एक गाडी बल्ल बल्ल लान्छ, नभएदेखि खै आउँदैन।
समस्या त परेको छ, अब पुरा गन्दगी, अब कस्टमरहरू मान्दैन आउनु। अब अपिल त कोहीजना आउँदैन यहाँ, वार्ड कमिसनर कोहीजना त आउँदैन यहाँ। अब कसरी कसले हामीहरू भन्नु।
कतिको दुर्गन्ध फैलिन्छ, गन्ध कति फैलिन्छ?
गन्ध त नभने पनि हुन्छ, पुरा फैलिन्छ गन्ध, नानीहरू बिमार हुन्छ हो।
जब सहरको महिलाको समस्या समेत समाधान गर्न सक्दैन भने पहाडका दलले अन्य समस्याहरू त झन कसरी समाधान गर्लान् भन्ने कुरो राजनीतिक पर्यवेक्षकहरू बताउँछन्। राजनीतिक दलले चुनाव अघि पहाडका जनतालाई विविध कुराको प्रलोभन देखाए तापनि चुनाव जितेपछि जुनै जोगी आए तापनि कानै चिरेको भन्ने उखान सान्दर्भिक बन्दै गइरहेको छ।
कालेबुङ खण्ड 2 मा गोरामुमोको भातृ संगठन प्राथमिक शिक्षक संगठनलाई पुनर्गठन गरिएको गोरामुमोले आज जानकारी गराएको छ। कालेबुङ खण्ड 2 मा प्राथमिक शिक्षकहरूलाई लिएर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको भातृ संगठन प्राथमिक शिक्षक संगठन गठन गरिएको छ। विगत 2007 सालको गोर्खाल्यान्ड आन्दोलनको समय निष्क्रिय रहेको प्राथमिक शिक्षक संगठनलाई हाल पुनर्गठन गरिने कार्य भइरहेको क्षेत्रका गोरामुमो समर्थक प्रदीप कुमार छेत्रीले बताएका छन्। छुट्टै राज्य गोर्खाल्यान्ड आन्दोलनको समय प्राथमिक शिक्षक संगठनका सदस्यहरू पनि मोर्चाको आन्दोलनमा सरिक बन्दै जनमुक्ति प्राथमिक शिक्षक संगठनमा सामेल भएको थियो। तर मोर्चाको लामो आन्दोलन जीटीएको सम्झौतामा अडिएपछि हाल उक्त संगठनका शिक्षकहरूले मोर्चामाथि आस्था नरहेको बताउँदै पुनः पुरानै संगठनलाई सक्रिय बनाउने प्रयास गरेको छेत्रीले बताएका छन्। गत 22 मार्चको दिन क्षेत्रका गोरामुमो समर्थक 9 जना प्राथमिक शिक्षकहरूलाई लिएर प्राथमिक शिक्षक संगठन खण्ड 2 शाखा गठन गरिएको उनले बताएका छन्। उक्त समितिमा संयोजक प्रेमदोर्जी शेर्पालाई चयन गरिएको छ भने प्रदीप कुमार छेत्री, रूपेन्द्र राई, पारस तामाङ, राजु तामाङ, दुष्यन्त लामा, जीवन सिंह राई, रघुराम भुजेल अनि पुष्कर राई सदस्य रहेका छन्। यसरी नै तिनैवटा खण्डमा शाखा समिति गठन गरिएपछि कालेबुङ सघन क्षेत्र समिति गठन गरिने सदस्य प्रदीप कुमार छेत्रीले आज बताएका छन्। चुनाव प्रचारमा उत्तर बंगाल आएकी मुख्यमन्त्री तथा तृणमूल प्रमुख ममता ब्यानर्जीले दार्जीलिङ जिल्लाको निम्ति राज्य सरकारले धेरै विकास गर्न सकेको दावी गरेकी छन्। स्थानीय सबै जातिहरूको उत्थान हेतु कार्य गर्न राज्य सरकार तयार रहेको बताउँदै उनले लोकसभा चुनावको माहौलमा जातिगत मुद्दा झिकेर मत बटुल्ने अभियान जारी गरेकी छन्।
आगामी 17 अप्रेलको दिन उत्तर बंगालमा सम्पन्न हुने लोकसभा चुनावमा विशेष तृणमूलको चुनाव प्रचार गर्न आज मुख्यमन्त्री स्वयं 3 दिने भ्रमणमा सिलगढी आइपुगेकी छन्। सिलगढीको नक्सलबाड़ी स्थित नन्दप्रसाद हाई स्कुलमा सम्पन्न दलको सभालाई सम्बोधन गर्दै उनले पहाड सँगसँगै उत्तर बंगालको निमित्त विकासका विभिन्न योजनाहरू तयार पारिएको बताउँदै विशेष विभिन्न ठाउँहरूमा मोडल स्कुल, कलेज तथा अन्य विभिन्न नयाँ भवन र निर्माण कार्यहरूको योजना रहेको बताइन्।
আপনার এখানে ফিল্ম সিটি তৈরি হচ্ছে, নতুন করে কাঞ্চনজঙ্ঘা তৈরি হচ্ছে, যেমন জলপাইগুড়ি তৈরি হচ্ছে, শিলিগুড়ি পুলিশ কমিশনার তৈরি হচ্ছে নতুন করে, এখানে হিন্দি কলেজ তৈরি হচ্ছে, যেমন বানারহাটেও হিন্দি কলেজ তৈরি হচ্ছে।
यसरी नै यता दार्जीलिङ, कालेबुङ र खरसाङको सन्दर्भ उठाउँदै यहाँका विभिन्न जात गोष्ठीहरू जस्तै तामाङ, मगर, राई, भोटिया, शेर्पा आदि समुदायको निमित्त पनि विकासमूलक कार्यहरू गर्ने बताएकी छन्।
আর আমার লেপচা কমিউনিটি ভাই বোনেরা থেকে শুরু করে আমাকে সবাই বলেছে, এবং সন্দীপরা সবাই আমার কাছে এসেছিলাম, সব কমিউনিটিকে মিট করেছি, এমনকি গুরুং কমিউনিটিও, ভুটিয়া কমিউনিটি, সব মিট করে আমাদের কাজগুলো আমায় যেই বলেছে আমি সঙ্গে সঙ্গে ওগুলোকে পাঠিয়েছি।
यसरी नै टिस्टाको पानीको संरक्षण गर्नाले सिलगढीमा समेत त्यसको लाभ हुने बताउँदै तृणमूल कंग्रेसले यसरी विभिन्न सहुलियत र सुविधाहरू जनतालाई प्रदान गर्ने बताएकी छन्।
তিস্তার জল কেন ছেড়ে দিলে? দুদিন বাদে শিলিগুড়ির লোক খাবার জল পাবে না, মাটিগালার লোক পানীয় জল পাবে না, জলপাইগুড়ির লোক পানীয় জল পাবে না, ফাঁসি দেওয়ার লোক পাবে না, সেচের জল পাবে না। আরে আমার তো বুকের পাটা আছে, আমি আটকে রেখে দিয়েছি, আমি তো দিতে দিইনি। তুমি লুকিয়ে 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 ফরাক্কার জল ছেড়েছো গেট ভেঙে দিয়ে, যেই ধরেছি তখন বলছো গেট ভেঙে গেছে। গেট ভেঙে গেছে না, ভেঙে দেওয়া হয়েছে। আমরা তো কমপ্লেন লেটার লিখেছিলাম, it is not that আমি লিখিনি। আর তিস্তার কথা আমি ওপেনলি বলেছি, আপনারা জানেন, আজকে নয়, আমি আগেও বলেছি।
कालीझोडामा सम्पन्न बडी बिल्डिङ च्याम्पियनसिपमा कालेबुङका बडी बिल्डरहरूले उत्कृष्ट प्रदर्शन गरेका छन्। कालीझोडामा सम्पन्न बडी बिल्डिङ प्रतियोगितामा कालेबुङका बडी बिल्डरहरूले उत्कृष्ट प्रदर्शन गर्दै पहिलो दर्जामा आएका छन्। शारीरिक ओजनको हिसाबले दुई वर्गमाझ सम्पन्न गरिएको प्रतियोगितामा 52 देखि 60 केजी वजन भएको दर्जामा सम्पन्न प्रतिस्पर्धामा सौरभ छेत्री पहिलो बनेका छन् भने यता 70 केजी वजन भएको दर्जामा बसन्त तामाङ पहिलो बनेका छन्। उनीसँगै अन्य 7 जना बडी बिल्डरहरूले पनि असल प्रदर्शन गर्न सक्षम बनेको बडी बिल्डर्स एन्ड फिटनेस एसोसिएसनका सचिव नर्बु छिरिङ भुटियाले आज बताएका छन्।
यसमा च्याम्पियन अफ the च्याम्पियनको एउटा टाइटल थियो, जसमा हाम्रो भाइ सौरभ छेत्री कालिम्पोङबाट अनि बसन्त छेत्रीको माझ खुबै भिडन्त भयो र अन्तिममा champion of the champion title जिते हाम्रो बसन्त तामाङले।
जीटीए स्तरीय चेस प्रतियोगितामा कालेबुङका सुरेन्द्र सुब्बाले विजय हासिल गरेका छन्। फ्युचर एनलाइटमेन्ट अनि गोर्खा हिल चेस एसोसिएसनको संयुक्त आयोजनामा जीटीए स्तरीय चेस प्रतियोगिताको फाइनल खेला हिजो दार्जीलिङमा सम्पन्न भएको थियो। 16 फरवरीदेखि आरम्भ भएको उक्त खेलामा 40 जना प्रतियोगीहरूले अंशग्रहण गरेका थिए भने यस खेलामा कालेबुङ।